दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म चाहिँ घरभित्र चाहिँ ठुलो सर्प पसेको छ, ठुलो गोवन सर्प चाहिँ पसेको छ, तपाईँ आइदिनु भनेर चाहिँ मलाई फोन आएको थियो र म चाहिँ अहिले सर्प रेस्क्यु गर्नलाई पुगिसकेको छु। भनेदेखि सर्प चाहिँ बाहिरतिर चाहिँ एकदमै धेरै पानी परेको भएर सर्प चाहिँ पानीबाट बच्नको लागि चाहिँ घरभित्र चाहिँ गएर बसेको छ र सर्प कुन सर्प रहेको छ म तपाईँलाई निकालेर चाहिँ बाहिर ल्याएर देखाउने छु। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र सर्प सम्बन्धित विभिन्न किसिमको जानकारीहरू लिनको लागि अरू अरू भिडियोहरू पनि हेरिदिनु होला। र यो सर्प चाहिँ म निकाल्न गइरहेको छु र सर्प चाहिँ मैले देखिसकेको छु। सर्प चाहिँ धामिन प्रजातिको चाहिँ सर्प रहेको छ। यसलाई इङ्ग्लिसमा ऱ्याट स्नेक र नेपाली हिन्दीमा चाहिँ यसलाई धामिन सर्प भनेर चाहिँ चिनिन्छ भने यो चाहिँ जुन खेतमा हुन्छ त्यो खेतमा चाहिँ धेरै खेतीबाली हुन्छ। यसले चाहिँ प्रायः जस्तो मुसाहरू खाने गर्छ। सर्पहरूको चाहिँ मुख्य आहारा भनेको चाहिँ मुसा हो र खेतमा चाहिँ यो सर्प भयो भने चाहिँ धानहरू गहुँहरू चाहिँ धेरै फल्छ। र यो सर्पको चाहिँ बारेमा चाहिँ एउटा के अन्धविश्वास छ भनेदेखि यो सर्पले चाहिँ पुच्छरले हान्छ अनि पुच्छरले हानिसकेपछि चाहिँ हानेको ठाउँ चाहिँ सुक्दै सुक्दै जान्छ भनेर चाहिँ कतिजनाले चाहिँ भन्नुहुन्छ भनेदेखि यो चाहिँ एकदमै गलत कुरा हो। यो सर्पमा चाहिँ अलिकति पनि विष हुँदैन र यो सर्प चाहिँ भाग्ने क्रममा चाहिँ पुच्छर हल्लाएर भाग्छ। त्यतिखेर चाहिँ कसैलाई लाग्न पनि सक्छ, तर यसको पुच्छरले लाग्यो भने चाहिँ लागेको ठाउँ सुक्ने ओर्ने घाउ हुने केही पनि हुँदैन है। र अर्को कुरा के छ भनेदेखि यसले चाहिँ सुत्केरी महिलाहरूको चाहिँ दुध खान्छ भन्नुहुन्छ, यो पनि एकदमै गलत कुरा हो। तपाईँहरूले देख्नु पनि भएको छ होला कोही कोहीले सर्पले चाहिँ दुध खाएको, तर त्यो दुधमा समाउँदैमा चाहिँ दुध खाएको हुँदैन। यसले चाहिँ दुध खाँदैन, यसले चाहिँ दुधमा समातेर चाहिँ थुनमा समाउँछ अनि त्यसपछि यसले चाहिँ मासु हो, यो चाहिँ खानेकुरा हो भने चाहिँ यसले समातेर तान्छ। यो धामिन सर्पको चाहिँ त्यति धेरै बुद्धि हुँदैन। यसले चाहिँ के गर्छ भने दुधमा समाउँछ अनि दुधमा समातेर चाहिँ यसले दुधलाई नै निलुला जसरी चाहिँ समातेर तान्छ। त्यतिखेर रगत सगत आउँछ, रगत आयो भने यसले रगतहरू पनि खान्छ भनेदेखि यसले दुध चाहिँ खाँदैन। अनि यसले दुधमा समातेर त्यसरी तानिसकेपछि चाहिँ के हुन्छ भनेदेखि दुधहरूमा चाहिँ घाउ भएर चाहिँ बाख्राहरू मर्ने चान्स पनि हुन्छ र कतिपय ठाउँमा मरेको पनि भेटेको छु मैले। तर त्यो चाहिँ दुध खाएको चाहिँ भन्न मिल्दैन त्यसलाई। त्यसले चाहिँ त्यो बाख्राको चाहिँ त्यो थुनलाई चाहिँ मासु सम्झेर खानेकुरा सम्झेर आफ्नो शिकार सम्झेर चाहिँ यसले चाहिँ समातेर तानेको हुन्छ। यो धामिन सर्पमा चाहिँ त्यति धेरै बुद्धि हुँदैन, त्यही भएर मान्छेसँग पनि यो नडराउने गर्छ। अरू गोवन सर्पहरू छ भने चाहिँ मान्छे देखेपछि टाप भाग्छ भने यो सर्प चाहिँ भाग्ने ओर्ने त्यति गर्दैन, जहाँ छ त्यहीँनिर चुप लाएर बस्ने गर्छ यो सर्पले चाहिँ। भनेदेखि यो सर्पमा चाहिँ त्यति धेरै बुद्धि हुँदैन, त्यही भएर चाहिँ कहिलेकाहीँ झुकेर चाहिँ यसले बाख्राको थुनहरू गाई भैँसीको थुनहरू पनि समाउने गर्छ र त्यसलाई चाहिँ दुध खाएको भन्न मिल्दैन। र यो सर्पले चाहिँ मान्छेले खासै हानि पुर्याउने खालको सर्प होइन, यो चाहिँ विष नभएको सर्प हो। यसलाई कुल्ची ओऱ्यो भने चाहिँ यसले टोक्छ भने यसले त्यतिकै चाहिँ टोक्दैन र यसलाई चाहिँ म चाहिँ झोलामा हालेर लगेर परतिर चाहिँ फालिदिनेछु। भिडियो अन्तिमसम्म नै हेर्दै गर्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
कादू पोस्ट से मारला तो कहाँ मारता? हाँ।
से ना मारेला तो बूढ़ पुराना आदमी सबके बात सुनना तो भाई उसमें कति खा
हाँ।
एगोरा जति पदी वही में परी दोसर
तो ये कथी करला ये?
जवन
मुझे तो काटी अइले ना तो पोस्ट से मरबे ना करला तो के काटै वाला ना है।
मुसे काटे वाला ना।